नमस्कार, विशेष समाचारका साथ हामी उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई हाम्रो यो प्रसङ्गमा हार्दिक स्वागत गर्दै अब खबरक्रमतर्फ लान चाहन्छौँ यहाँहरूलाई। सुप्रिम सहकारी ठगी प्रकरणमा थुन्चेक बहस जारी, आजै आदेश आउन सक्ने भएको छ। यो सम्बन्धी प्रसङ्ग लगायत अन्य रोचक सत्य तथ्य खबरहरू हामीसँग रहेको छ। कृपया तपाईँ हाम्रै साथमा रहनुहोला। सुप्रिम सहकारी प्रकरणमा मुद्दामा आज पनि रूपन्देही जिल्ला अदालतमा थुन्चेक बहस जारी रहेको छ। सहकारी ठगी र संगठित अपराधको अभियोग लागेका रासोपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक रविलामिछाने मुद्दाको प्रतिवाद गर्न आज चौथो दिन पनि अदालतमा उपस्थित हुनुभएको छ। रवि गत बुधबार जिल्ला अदालतमा उपस्थित हुनुभएको थियो। जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा मुद्दा परेपछि उहाँ सोही दिन उक्त अदालतमा हाजिर बयानका लागि बयान दिएर परिवार र वकिलको जिम्मेवारीमा बस्दै आउनु भएको खबर रहेको छ। र न्यायाधीश योगीको इजलासमा बिहिबार उच्च र जिल्ला सरकारी वकिलको कार्यालयका वकिलहरूले र शुक्रबार जाहेरी तर्फका वकिल र प्रतिवादीका वकिलहरूले बहस गरेका थिए भने शुक्रबार बहस नसकिएपछि आइतबारको लागि मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो र बुधबारदेखि लामिछाने होटलमा बसेर अदालतमा नियमित हाजिर भएर मुद्दाको प्रतिवाद गर्दै आइरहनु भएको छ। आइतबार प्रतिवादीका वकिल रमण श्रेष्ठ, राजेन्द्र सेनाई सहितका बाँकी वकिलहरूले बहस गरेपछि जारीवालाको तर्फबाट बहस गर्ने कार्यक्रम छ र बहस सकिएपछि न्यायाधीश योगीले पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा छाड्ने वा सामान्य तारिखमा रिहाई गर्ने भन्ने आदेश दिन सक्ने अदालतका श्रेष्ठदार यज्ञमूर्ति ज्ञवालीले जानकारी दिनुभएको छ। के लाग्छ तपाईँलाई रविलामिछानेको मुद्दाको सुनवाई मुद्दामा के फैसला आउला जस्तो लाग्छ? आफ्नो मत कृपया राख्न सक्नुहुनेछ कमेन्ट बक्समा। रासोपा सांसद कठायतको उजुरी, होटलको सीसीटीभी फुटेज र बिल झिकाइ पाऊँ भनेर उजुरी दिनुभएको छ। आउनुहोस् यसबारेमा चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विनिता कठायतले 29 पुसमा कृषि समितिका सदस्यहरू बसेको होटलको सीसीटीभी झिकाउन माग गर्दै उजुरी दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गत कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा सांसद कठायतले पोखरा स्थित होटल ओपन हाउसमा राति 8 बजेदेखि 10 बजेसम्मको सीसीटीभी फुटेज झिकाउन माग गर्नुभएको छ। उहाँले सो दिन भएको खर्चको विवरणसहित बिल भरपाई झिकाउन समेत माग गर्नुभएको छ। 24 पुसदेखि कृषि समितिले नेपालगञ्जमा अनुगमन सुरु गरेको थियो भने 6 दिन अनुगमनको क्रममा कृषि समितिका सदस्यहरू 29 पुसमा पोखरा पुगेको होटलमा बसेका थिए। सांसद कठायतले कृषि समितिको अनुगमनको दौरान समिति सदस्यहरूको आचरण ठिक नभएको र सांसदहरूले अर्काको व्यक्तिगत जीवनबारे अनावश्यक टीका टिप्पणी गरेको कुरा समिति बैठकमा उठाउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिउँदे अधिवेशनको पहिलो दिन संसदमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। आगामी माघ 18 गतेका लागि संसद बैठक बोलाइएको छ। उक्त दिन प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम तय भएको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी गराउनु भएको छ। उच्च अदालत पाटनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त डाक्टर सुमित्रा अमात्यको घर कम्पाउन्डमा डोजर चलाउने ललितपुर महानगरपालिकाको निर्णय कानून सम्मत रहेको बताएको छ। उच्च अदालत पाटनले गत बुधबार अमात्यले दायर गरेको रिट निवेदन खारेज गर्दै घर कम्पाउन्ड भत्काउने महानगरको निर्णयलाई कानून सम्मत भनेको छ। ललितपुर महानगरपालिका 10 स्थित आफ्नो घर कम्पाउन्ड महानगरले डोजर चलाएपछि आयुक्त अमात्यले डोजर चलाउने काम कानून विपरीत भएको भन्दै रिट निवेदन लिएर उच्च अदालत पाटन पुग्नु भएको थियो। उच्च अदालतले उहाँको दावी अस्वीकार गरी रिट निवेदन खारेज गरिदिएको छ। काठमाडौँको ठमेल स्थित एक होटलमा 21 वर्षीय एक युवतीको शव फेला परेको छ। काठमाडौँ महानगरपालिका 16 स्थित ड्रङ्किङ इन गेस्ट हाउसको कोठा नम्बर 202 मा शव फेला परेको प्रहरीले जनाएको छ। रसुवा तातोपानी घर भएकी 21 वर्षीय समिरा तामाङको शव फेला परेको उनी सोही होटलमा बास बसेकी थिइन्। यसबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठक आइतबार पनि जारी रहेको छ। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेन, महामन्त्री धवल शमशेर राणा लगायतले पेश गरेको प्रतिवेदनमाथि केन्द्रित रहेको केन्द्रीय सदस्यहरूको धारणा राख्ने क्रम चलिरहेको छ। अध्यक्ष लिङ्गदेनले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो भने महामन्त्री राणाले पनि 6 पृष्ठको राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो। महामन्त्री राणाले अध्यक्ष लिङ्गदेनको कार्यशैलीमाथि प्रश्न उठाउँदै राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। पार्टी विधान तथा राप्रपा महाधिवेशनको निर्दिष्ट गरेको निर्णय विपरीत अध्यक्ष लिङदेन चल्ने गरेको महामन्त्री राणाको प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पार्टी सहभागी गराएको र त्यसले जनतामा राप्रपालाई अलोकप्रिय गराउने कार्य गरेको आरोप पनि महामन्त्री राणाको प्रतिवेदनमा रहेको छ। यसले राप्रपाभित्र पनि विवाद देखिएको प्रष्ट हुन्छ। साइबर सुरक्षा प्रवर्धनका लागि सरकारले स्थापना गरेको राष्ट्रिय साइबर सुरक्षा केन्द्रले सरकारी कार्यालयमा कम्प्युटर तथा ल्यापटप कुनै पनि गेम इन्स्टल गर्न नहुने सुझाव दिएको छ। केन्द्रले जारी गरेको साइबर सुरक्षा सम्बन्धी एडभर्टाइजमा कर्मचारीलाई कार्यालयका डिभाइसमा गेम इन्स्टल नगर्न र नखेल्न भनिएको छ। 2075 साल फागुन 2 गतेको दिउँसो ललितपुरको एकान्त कुनामा तामझाम थियो। त्यो तामझाम अरू केहीका लागि थिएन, नेपाल पानी जहाज कार्यालय उद्घाटनको लागि थियो। उद्घाटनमा थिए प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। उद्घाटन भएको 6 वर्ष पुग्न लाग्यो, तर यस कार्यालयले के काम गर्यो यसको सहज उत्तर न भौतिक मन्त्रालयसँग छ, कार्यालयसँग नै रहेको छ। यी उपलब्धि भए भनेर देखाउन सुझाव सुनाउन कसैले सक्दैन। कार्यालयसँग एउटै सानो उपलब्धि छ, नेपालका 5वटा मुख्य नदीमा जलयान सञ्चालनको लागि विस्तृत कानुन बनेर कार्यान्वयनमा नआएकोले कार्यालयले नारायणी र कोशी नदीमा सञ्चालनमा रहेका मोटरबोट सिस्टमलाई नियमन गर्न सकिरहेको छैन। मनपरी रूपमा जलयान सञ्चालनमा छन्, तर स्थापनाका रूपमा मात्र कार्यालय रहेको छ। कार्यालयमा 13 जनाको दरबन्दी रहेकोमा 11 जना कर्मचारी रहेका छन्। हवस् दर्शकवृन्द, यिनै प्रसङ्गका साथ हाम्रो स्वर्णिम खबर यहीँ सकिन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। Thanks for watching. नमस्ते।